के छ झोले हो? लाइट जाँदैन जाँदैन जाँदैन, लोडसेडिङ होइन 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 भन्छ नि त। दिनमा त 30 चोटि गइसकेको छ त। यी प्रुफ देखाइदिन सक्छु। अन्धकार छ जताततै, अन्धकार छ, छ कि नै अन्धकार। अनि यो भिडियो चाहिँ उसलाई हाम्रो चाहिँ ऊर्जा मन्त्री त्यो खड्का छ नि, हो कि के अरे ऊर्जा मन्त्री पठाइदिनु। अनि त्यो केपीको सालोलाई पनि पठाइदिनु। अरे हाल न यार, सामाजिक सञ्जालमा गएपछि हाल न, देखाउ न, ह्यासट्याग लोडसेडिङ ह्यासट्याग भनेर हान न। छ त, छ त। अनि जान्छ त, अनि के गर्ने, जान्छ अनि जान्छ। यसरी जान्थ्यो पहिला, कुलमान घिसिङ हुँदाखेरि यसरी जान्थ्यो लाइट, जताततै आइरहेछ त सामाजिक सञ्जालमा। अनि त्यसपछि अफवाह फैलायो अरे, हावाको छ, हावा चलायो अरे, यो त्यो अरे, यात्राको चलाउने झोलेहरू भोसडीहरू तिमीहरू हेर यहाँ लाइट छैन, के भन्छौ यसलाई? अनि गर्मीमा, अहिले यस्तो गर्मीमा लाइट अपुग हुन्छ। पहिला कुलमान घिसिङ हुँदाखेरि चाहिँ अपुग हुन्थेन, मेन्टेनेन्स गर्थे उनले, जताततै गरेर स्टोर गरेर जता हुन्छ जनतालाई चाहिँ लाइट दिनुपर्छ भन्थे कुलमान हुँदाखेरि। अनि यिनी झोलेहरू, यिनी भतुवाहरू, यिनी त शोषकहरू, सामन्तीहरू, यिनीहरू जनताको खुन पसिना चुस्नेहरू आएपछि चाहिँ चुस्न लाए। हेर्नुहोस् अहिले फेरि आउँछ, अनि म बोल्दा बोल्दा आउँछ है, बोल्दा बोल्दा आउँछ। काटेको छ त, 10 मिनट 15 मिनट काटिदिन्छ, झम्माझम काटिदिन्छ। अनि लोडसेडिङ होइन यो, त्यो एक घन्टा लगातार जानुपर्छ भन्ने हुन्छ। तपाईँहरूले चाहिँ दिनमा चाहिँ 30-40 चोटि त काटेपछि चाहिँ 15 मिनट 20 मिनट 30 मिनट आधी घन्टा एक घन्टै काटेको छन् कहिले त गएपछि चाहिँ। अनि के हो यो लोडसेडिङ नभएर के हो? झोलेहरू हेर, तिमीहरूको बाहरू, तिमीहरूको र्यालीहरूलाई पठाइदेऊ भिडियो। अनि त्यही भएर अहिले यो राजा आज गणतन्त्र दिवस होइन, आज गणतन्त्र दिवस, राजतन्त्रको अन्त्य भएर गणतन्त्र लागू भएको दिन हो नि आज। तर गणतन्त्रमा मान्छे उर्लेको त्यसै उर्लिन्छ। यही सरकारले चाहेको छ कि यो गणतन्त्र चाहिँ सकियोस् भन्ने यहीले चाहेको छ। यिनी नै हुन् सामन्ती। हिजोका दिनहरूमा राजालाई पाउ चढाएर चाहिँ होइन दुनियाँदारी गरेका यिनीहरू होइनन्, यिनी सामन्तीहरू होइनन् हिजोका दिनहरूमा। त्यस कारणले गर्दाखेरि राजा जनताले भन्दा पनि यिनीहरूको कारणले अब राजा चाहिरहेछ क्या। यिनीहरूका राष्ट्रपति त यिनीहरूकै पार्टीका झोलेहरू हुने, यिनीहरूकै पार्टीका सबै हुने होइन। देशका युवाहरू, देशका नौजवान युवाहरूलाई चाहिँ यिनीहरूले यहाँ बस्न नदिने, लखट्ने बाहिर होइन। यिनीहरूले न चाहिँ केही स्किल डेभलप गर्ने सामन्तीहरू। जनताले हरेक ठाउँमा चाहिँ न शिक्षाको राम्रो सुविधा पाएका छन्, न स्किलको राम्रो सुविधा पाएका छन्, न चाहिँ स्वास्थ्यको राम्रो चाहिँ सुविधा पाएका छन्। यिनीहरूले लखट्ने, यहाँ चाहिँ महँगी कति छ, यहाँका हरेक चिजहरू कति महँगी छ, के छ होइन। जनताले चाहिँ गरेका छन् त, जनताले त आफ्नो आफ्नो ठाउँबाट चाहिँ गरेका छन् त, आफ्नो ठाउँमा चाहिँ खेती उब्जनी किसानी गरेका छन् त। तर सरकारले कहिले ध्यान दिन्छ यो कुरालाई, कहिले हेर्छ, कहिले कुनै ठाउँमा चाहिँ युवाहरूलाई चाहिँ कहिले केही आयो भने चाहिँ अपर्च्युनिटीहरू कहिले दिन्छ? त्यस कारणले गर्दाखेरि यो सब यिनीहरूले चाहिँ भ्रम छरेका छन्। हेर्नुहोस् होइन, युवाहरूलाई बस्ने वातावरण छैन, यहाँ कोही पनि बस्न छैन। यिनीहरू दिनमा एयरपोर्ट जाउँ भने चाहिँ हजारौँ हजारौँ मान्छेहरू चाहिँ अहिले विदेश पलायन भइरहेका छन्। यहाँ केही पनि छैन। यहाँ भए पनि सामन्ती शोषकहरूले चाहिँ पेलेर आफ्नो मान्छे राखेर आफ्नो आफ्नो ठाउँमा चाहिँ आफ्नो भर्ती गराएर गर्छन्। केही पनि छैन। वास्तवमै भन्दाखेरि यो देशमा केही पनि छैन। हरिकङ्गालभन्दा हरिकङ्गाल गरेका छन्। अनि देशमा जनताले चाहिँ राजा नचाहेर के चाहन्छ? आज गणतन्त्र दिवसमा के भन्छ? आज गणतन्त्र दिवसमा मान्छेहरू कति गणतन्त्रको लागि चाहिँ उत्साह उमङ्ग चाहिँ लिएर चाहिँ रोडमा आए त कोही आउँदैन। किनभने निराश छ नि जनता, निराश छ जनता, फ्रस्ट्रेसन छ जनता चाहिँ हरेक कुराहरूमा चाहिँ दबिएका छन्। शोषकहरू सामन्तीहरूले चाहिँ दबाएका छन्। अझै पनि सामन्तीहरूको चाहिँ खेल अझै अन्त्य भएको छ र। त्यस कारणले के भन्नुहुन्छ यो कुराहरूलाई? लोडसेडिङ छैन छैन। अरे अझै म यत्रो बोलिसकेँ, सुरुबाट बोलिसकेँ, लाइट आएको छैन। अहिले कतिखेर आउँछ अब हेर्नुहोस्। पसिना पसिना त यिनीहरूको छुटाउनु पर्ने हो जनताले। अझै जनता जागरुक भएर चाहिँ पसिना त यिनीहरूको छुटाउनु पर्ने हो। कहिले छुटाउनुहुन्छ, कहिले उ गर्नुहुन्छ, सबै जनता चाहिँ एकजुट भएर यिनीहरूलाई नलखटेसम्म त यो हुँदैन। साँच्चै नै भन्छु, यिनीहरूलाई हुँदैन। यिनीहरूले चाहिँ देशका जनताका खुन पसिना चुस्ने, जनताका चाहिँ रगत पसिना खाने, आफू चाहिँ सत्तामा बस्ने, भ्रष्टाचार गर्ने, मानव तस्कर गर्ने, मानव तस्करलाई गरेर पठाउने, अनि अरूलाई चाहिँ जेल कोच्ने, राम्रो मान्छेहरूलाई जेल कोच्ने। यिनीहरूले कोचेनन्। 87 अर्ब खै कता गयो?
तिनी सहकारी पीडितले पाए, रकम पाए सबैले। अनि एउटा मान्छेलाई देखाएर, एउटा मान्छेलाई चाहिँ देखाएर, रवि लामिछानेलाई देखाएर अरू सबै यिनी पन्सिना लाएका हुन् यिनीहरूको। हिजोका यहाँ छ प्रमाण, यहाँ छ प्रमाण भन्ने खै प्रमाण, प्रमाण खै? कसैले बोल्छ, कसैले सोध्छ, कसैले साथ दिन्छ। अन्याय र अत्याचारमा एउटा सिस्टममा चलाउँदै, सिस्टममा चाहिँ बनाउँ, सिस्टममा बसौँ, सबैले चाहिँ रोजगार पाऊँ, सबैले चाहिँ भनेको कुराहरू चाहिँ जनताले पाउन् भनेर चाहिँ गणतन्त्र ल्याएका होइनन्। सबै गाउँ गाउँमा सिंहदरबार भनेर ल्याएको होइन। यिनीहरूका रजौटा, यिनीहरूको चाहिँ आफ्ना शाखा सन्तानहरूलाई चाहिँ आफ्नो ठाउँमा राख्नलाई गणतन्त्र आएको रहेछ। आज जेठ 15 यिनीहरूले के को लागि गणतन्त्र ल्याएर रहेछन् जनताले त बुझेको छ नि त, होइन? अनि फ्रस्ट्रेसन अनि नभएर चाहिँ राजालाई नल्याएर चाहिँ अनि कसलाई ल्याउने हो भनेर भनिरहेको छ नि त, आवाज उठिरहेको छ त। त्यस कारणले गर्दा सबै जनताले बुझौँ, यिनी सामन्ती शोषकहरूलाई चाहिँ नलखट्दासम्म हुन्न। यिनी दुई तिहाईको लगभग लगभग सत्ता र शक्तिको पावरहरू देखाएर आफ्नो रजौटा गर्ने अनि मानव तस्कर गर्ने, मानवहरू बेच्ने, मानव तस्कर गरेर चाहिँ छुट हुने, राजीनामा दिने, छुट हुने। हेर्नुहोस्, अड्डा अदालतदेखि लिएर पुलिस प्रशासनदेखि लिएर हरेक कुराहरू यिनीहरूले चलाउने, हरेक कुराहरू चाहिँ यिनीहरूको चाहिँ कब्जामा हुने। अनि एउटा राम्रो कोही व्यक्ति आयो, कोही गर्न लाग्छ, केही गर्छु, देशलाई चाहिँ केही गराउँछु भन्दाखेरि यिनीहरूले चाहिँ हरेक लालछना लगाएर, आरोप लगाएर चाहिँ जेल कोच्ने। यही भयो, भएको होइन, यही भयो। हेर्नुहोस्, ओ my God, म के भनौँ कि के भनौँ, नेपाली जनता हो, तपाईँहरू जबसम्म जाग्नुहुन्न, जबसम्म चाहिँ हरेक ठाउँमा चाहिँ एउटा चाहिँ देशभक्ति, राष्ट्रभक्ति, पेट्रोटिजम जबसम्म आउँदैन हरेक नागरिकमा, तबसम्म यो देश यस्तै हो। हरिकङ्गालहरूले लुट्छन्, फेरि पनि कति कति सालदेखि लुटिरहेका छन्। हुन त राजा ल्याए पनि सामन्तीहरू हिजो राजा ल्याउन लागेका छन्, यिनी सामन्तीहरू पनि हिजोका दिनहरूमा त यिनीहरू सामन्ती थिए, यिनीहरू नै आउने हुन् फेरि भोलिका दिनहरूमा, फेरि प्रतिशोध होला, फेरि काटाकाट होला, मार्ने होला। अनि जनताका छोराछोरी मर्छन्, जनताका छोराछोरीहरू नै मर्ने हुन्, जनताका छोराछोरीहरू नै च्यापाटमा पर्ने हुन् नि त, होइन? आज यत्रो भयो, अब झडप होला, कुन दिन कति मर्लान्, अस्ति दुई तिनजना मरे, त्यसको खोजी नीति कसले गर्यो? त्यस कारणले गर्दाखेरि अझैसम्म आएन। मैले यत्रो बोल्दासम्म पनि लाइट आएन। हेर्नुहोस्, योभन्दा अगाडिदेखि नै गएको हो, मैले चाहिँ अलिक पछिबाट बनाएको भिडियो। मेरो हात थाकिसक्यो यहाँ समात्दा समात्दा, बोल्दा बोल्दा हात थाकिसक्यो। हेर्नुहोस्, के भन्नुहुन्छ यो कुरालाई? धेरैभन्दा धेरै सेयर गर्नुहोस्, धेरैभन्दा धेरै चाहिँ प्रश्न खडा गर्नुहोस्। यिनीहरूलाई प्रश्न नगरेसम्म हुँदैन। लाइट आएन, मैले लाइट आउँछ कि तबसम्म लाइट आउँछ कि भनेको, तर आएन। उफ, देखाउँदा देखाउँदासम्म लाइट आउँछ कि भनेको आएन। धेरैभन्दा धेरै सेयर गर्नुहोस्। म अर्को भिडियोमा भेट्छु। म त प्रत्येक ताली बनाउँछु, लाइट जाने बित्तिकै बनाउँछु, पठाउनु होला, सबै ठाउँमा चाहिँ पठाउनु होला। ए छैन, यतिखेर पनि छैन। बाँके बैजनाथ 5 को वडा नम्बर 5 को यो यतिखेर लगभग लगभग 8:30 हुन लाग्यो होला, 8:30 भन्दा पनि अगाडिबाट गएको, अहिलेसम्म आएन। फेरि गएको थिएन भनेर नभन्नु होला, भिडियो हेर्नेले चाहिँ हेर्नु होला, टाइम हेर्नु होला। यतिखेर लाइट गएको छ, ढड्डा पल्टाएर पनि हेरेर हुन्छ, कसलाई पठाएर हुन्छ कि लाइट गएको थियो कि गएको थिएन कि यत्तिकै भनेको भनेर चाहिँ नभन्नु होला, हेर्नु होला। यी आएको छैन, अझै पनि अन्धकार छ, जताततै अन्धकार छ। म यतिखेर चाहिँ यसो यो अहिले भर्खरै गेम हेरेर चाहिँ, गेम हाम्रो चाहिँ थियो, गेम सकेर यसो फ्रेस भएर चाहिँ यसो जाउँ न त, यसो हावा खान भनेर यसो निक्लेको त लाइट छैन, गयो। सबै किरा फट्याङ्ग्राहरू चाहिँ पुरै आएको छ शरीरभरि। त्यस कारणले गर्दाखेरि चाहिँ सबैलाई चाहिँ सेयर गर्नुहोस् यो भिडियो, धेरैभन्दा धेरै सेयर गर्नुहोस् र प्रत्येकले चाहिँ लाइट जाने बित्तिकै चाहिँ भिडियो हाल्नुहोस् र लोडसेडिङ हुन लाग्यो देश भनेर लेख्नुहोस्। पेल्नुपर्छ यिनीहरूलाई, दबाब नदिँदासम्म हुन्न, जनता नजागेसम्म हुँदैन। धन्यवाद। धेरैभन्दा धेरै सेयर गर्नुहोस्, भिडियो चारैतिर फैलाउनुहोस्।